नमस्कार। आज हामी सप्तरङ्गी एचडी टेलिभिजनमा सञ्चार जगतका विभिन्न व्यक्तित्वहरूसँग घुम्ने क्रममा, बुझ्ने क्रममा अथवा लकडाउनसँग सम्बन्धित, बन्दाबन्दीसँग सम्बन्धित कोभिड-19 को अपडेटमा छौँ र यस क्रममा हामी आज आइपुगेका छौँ सञ्चार क्षेत्रका एकजना चर्चित व्यक्तित्व र सँगसँगै उहाँ सञ्चारको सँगसँगै विभिन्न क्षेत्रमा हुनुहुन्छ, तर पनि हामी सञ्चार क्षेत्रकै व्यक्तित्व नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष श्री सविन प्रियासनज्यूसँग छौँ र उहाँलाई सप्तरङ्गी एचडी टेलिभिजनमा स्वागत गर्दछौँ।
धन्यवाद लोकराजजी।
अनि अहिले साँच्चै भन्नुपर्दा जनचेतनाको सशक्त माध्यम सञ्चार छ र कोरोनाले सबैतिर सन्तास छाएको छ र समाचार कस बेला के आउँछ, कहाँ के छ भनेर सबैले कानमा रेडियो अथवा अगाडि मोबाइल अथवा आँखा समाचारमै, कान समाचारमै लगाएको छ र यो सन्तासलाई पनि हामी आशामा परिणत गरिरहेका छौँ सञ्चारकर्मीहरूले। सञ्चारकर्मी, स्वास्थ्यकर्मी र सँगसँगै सुरक्षाकर्मीहरू, यी तिनै व्यक्तित्व एवं ती संस्थाहरूलाई हामी सप्तरङ्गी एचडी टेलिभिजन नमन गर्दछौँ अथवा सबैलाई हार्दिक स्वागत गर्दछौँ। र यो समय कसरी बिताइरहनु भएको छ?
अब स्वाभाविक रूपमा यहाँले भने जस्तै गएको चैत्र 11 गतेदेखि यो कोरोना सङ्क्रमणलाई लिएर सरकारले लकडाउन गरिसकेपछि हामीले नेपाली सञ्चारकर्मीहरूले, विशेष गरी दङ्गाली सञ्चारकर्मीहरूले पत्रकार महासङ्घको नेतृत्वमा त्यसमा गोलबद्ध भएर यहाँले भने चाहिँ सबैलाई सुसूचित बनाउने, कोरोना सङ्क्रमणबाट बच्ने, कसरी बचाउने, यसबाट कसरी जोगिने भन्ने सवालमा चाहिँ हामीले जनचेतना प्रवाह गर्दै सन्देशमूलक सामग्रीहरू, समाचारहरू सम्प्रेषण गर्दै त्यहीको सेरोफेरोमा रहेर मैले पनि आफ्नो दिनचर्याहरू अगाडि बढाइरहेको छु।
धेरै राम्रो। हजुर जस्तै गरी अरूलाई पनि, अरू सञ्चारकर्मीहरूलाई पनि यो जोखिमको यात्रामा पनि जोखिम मोलेर पनि कहाँ के समाचार पाइन्छ त्यो समाचार खोजेर ल्याउनुहुन्छ अथवा खोजी पत्रकारिता पनि हो र त्यो खोजेर ल्याउने क्रममा जोखिम छ र त्यो जोखिममा कसरी मनोबल बढाएर साथीहरूलाई पठाइरहनु भएको छ? हजुर त अध्यक्ष हो नि।
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। हामीले पत्रकार महासङ्घ दाङ शाखाको तर्फबाट दाङका सम्पूर्ण सञ्चारकर्मीहरूलाई अहिलेको यो विषम परिस्थितिमा आफ्नो कर्मलाई अगाडि बढाउने सवालमा यहाँले भनेको जस्तै हाम्रा सम्पूर्ण साथीहरूको चाहिँ मनोबल बढाउनको लागि हामीले यहाँ रहेका सम्पूर्ण सञ्चारकर्मीहरूलाई जे जति आफ्नो तर्फबाट सकिन्छ उहाँहरूलाई स्वास्थ्य सामग्रीहरू, पन्जा होला होइन, सेनिटाइजर, यसै गरी मास्कहरू, साबुनहरू होइन, ह्यान्डवासहरू हामीले उपलब्ध गराएका छौँ। र कतिपय साथीहरूले, अधिकांश साथीहरूले चाहिँ त्यो प्राप्त पनि गर्नुभएको छ। कतिपय साथीहरूले अब व्यक्तिगत रूपमा पनि आफूले त्योसँग पहुँच भएका साथीहरूले चाहिँ त्यसरी ती सामानहरू ल्याएर, स्वास्थ्य सामग्रीहरू ल्याएर आफ्नो कर्म गरिरहेको अवस्था छ। यसै गरी सञ्चारकर्मी साथीहरूलाई अझै विभिन्न यो बेलामा चाहिँ अप्ठ्यारोहरू हुन सक्छन्, उनीहरूलाई चाहिँ रिपोर्टिङमा चाहिँ अलिकति समस्या हुनसक्छ भन्ने कुरालाई चाहिँ निर्कल गर्दै अहिले सरकारले चाहिँ यो विषम परिस्थितिमा सञ्चारकर्मीहरूलाई सूचना सम्प्रेषण गर्नको लागि पनि, सूचना सङ्कलन गर्नको लागि पनि अहिले सूचना विभागको रातो कार्ड अनिवार्य गरेको थियो। तर मैले सुरुको दिनदेखि नै दाङमा चाहिँ अब यो मफसलमा विशेष गरी दाङमा चाहिँ अब रातो कार्ड एकदमै थोरै मात्रै व्यक्तिहरूको रातो कार्ड छ। अनि त्यसमा पनि अब सबैको अहिले चाहिँ नवीकरण नभएको अवस्था छ। एक किसिमले भन्ने हो भने कसैको पनि त्यो रातो कार्ड छैन भन्दा पनि हुन्छ। त्यसले गर्दाखेरि अलिकति यहाँ सुरक्षा समितिसँग बसेर, जिल्ला प्रशासनसँग बसेर चाहिँ सम्बन्धित मिडियाकै कार्डबाट चाहिँ सञ्चारकर्मीहरूलाई हिँड्न जाने भनेर त्यो किसिमले मैले चाहिँ अलिकति साथीहरूलाई चाहिँ मनोबल बढाउने सवालमा पनि स्वतस्फूर्त तरिकाले आफ्नो मिडियाको कार्ड बोकेर पनि सबै ठाउँमा साथीहरू पुगिरहनु भएको छ। त्यसले गर्दाखेरि पछिल्लो चरणमा अन्य जिल्लाको जस्तो एकदमै पत्रकार साथीहरू घरमै बसिरहनु पर्ने त्यो बाध्यतात्मक अवस्था पनि छैन। अहिले हाम्रा साथीहरू चाहिँ सबै ठाउँहरूमा खुलिकन पुगेर रिपोर्टिङहरू गरिरहनु भएको छ। यसले पनि एउटा चाहिँ काम गरेको छ। हामीले अहिले सुनिरहेका छौँ कतिपय जिल्लाहरूमा पत्रकार साथीहरू नै रिपोर्टिङमा जान पाइरहनु भएको छैन। त्यसको कारण के थियो भने त्यहाँको पत्रकार महासङ्घले प्रशासनसँग, सुरक्षा समितिसँग राम्रो समन्वयकारी भूमिका निर्वाह गर्न सकेन। त्यसले गर्दाखेरि साथीहरू निराश भएर घरभित्रै बस्नुपर्ने स्थिति आयो। र हामीले अर्को सँगसँगै पत्रकार महासङ्घको तर्फबाट साथीहरूलाई अलिकति उत्साह थपिएला भनेर यो विषम परिस्थितिमा सम्पूर्ण सञ्चारकर्मी साथीहरू र कुनै पनि मिडियामा काम गर्ने प्राविधिक होला, अन्य जनशक्ति होला, त्यस्तो कुनै पनि साथीहरूलाई चाहिँ खानामा समस्या छ भने, खाद्यान्नमा समस्या छ भने हामीले पत्रकार महासङ्घको तर्फबाट चाहिँ उहाँहरूलाई राहत सहयोग उपलब्ध गराइरहेका छौँ। म यहाँको टेलिभिजन मार्फत फेरि पनि अनुरोध गर्न चाहन्छु, यदि त्यस्तो कोही पनि समस्यामा पर्नुभएको साथीहरू हुनुहुन्छ भने सञ्चार माध्यममा कार्यरत ती साथीहरूले चाहिँ पत्रकार महासङ्घमा हामीलाई चाहिँ सम्पर्क गर्नुहोला। हामीले उहाँहरूलाई चाहिँ सक्दो हाम्रो तर्फबाट सहयोग गर्नेछौँ। यावत क्रियाकलापहरू गरेर हामीले चाहिँ साथीहरूको मनोबल चाहिँ बढाउने काम चाहिँ गरिरहेका छौँ यो बेलामा।
धेरै राम्रो कुरा गरिरहनु भएको छ, बढाइरहनु भएको छ मनोबल। र यसमा अलिकति अहिले हुन त नकारात्मक कुरा गर्दै नगर्नुपर्ने, तर पनि बाहिर कता कता के आएको छ भने केही केही सञ्चारकर्मी साथीहरूमा अलिकति निराशासँग सम्बन्धित समाचारलाई बढी प्राथमिकता दिइयो र आशालाई ओझेल पारियो। जस्तो मृत्युभन्दा त उपचार भएर धेरै निको भइराख्नु भएको छ, त्यसैले उपचार भएर निको भएको समाचारलाई धेरै मिडियाले दिनुभएको छ भने थोरैले कताकति कपी पेस्ट प्लस यो निराशाको समाचार अथवा निराशा अलिकति बिक्छ बजारमा, त्यसले गर्दा निराशावाला समाचार अथवा विभत्स समाचारहरू पस्किएर त्यसलाई बिक्री गरिरहनु भएको छ भन्ने कुरो आएको छ। यसमा हजुरको के छ धारणा?
अब एकदम राम्रो प्रश्न गर्नुभयो। अब मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म आशावादी मान्छे नै हुँ र म हरेक व्यक्तिहरूलाई चाहिँ आशावादी नै हुनुपर्छ भन्छु। त्यो मानेमा हामीले अलिकता यो विषम परिस्थितिमा सकारात्मक कोणबाट हामीले सबैले समाचारहरू सम्प्रेषण गर्न सक्यौँ भने, त्यही किसिमका चाहिँ रिपोर्टहरू बनाउन सक्यौँ भने, त्यही किसिमका चाहिँ कार्यक्रमहरू उत्पादन गर्न सक्यौँ भने स्वाभाविक रूपमा हामीले सिङ्गो समाजलाई चाहिँ अहिलेको विषम परिस्थितिबाट माथि उकास्न सक्छौँ। यदि हामी आफू नै नकारात्मक बन्यौँ, यहाँले भने जस्तै खोजी खोजी अलिकता समाजलाई त्रासमा राख्ने, अब जिन्दगी नै छैन के हो भन्ने टाइपले चाहिँ समाचारहरू सम्प्रेषण गर्ने सवालमा चाहिँ हामीले खेल्ने भूमिकाले भोलिका दिनहरूमा त्यो समाज त्यतैतिर जान्छ र त्यो समाजमा उत्पन्न हुने नकारात्मक प्रवृत्तिले, त्यस्तो प्रवृत्तिले चाहिँ हामी सञ्चारकर्मीहरूलाई पनि, सञ्चार माध्यमहरूलाई पनि अप्ठ्यारो पार्ने भएका कारण यहाँले भने जस्तै म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई अलिकति आशावादी भौँ। यो विषम परिस्थितिमा हामी एकीकृत भएर अहिलेको परिस्थितिबाट समाजलाई उकास्ने सवालमा हामीले हाम्रो भूमिका निर्वाह गरौँ, कर्म निर्वाह गरौँ। तपाईँ हामी सबै मिलेर अहिलेको कोरोना सङ्क्रमणलाई पार लगाउने सवालमा, अहिलेको यो विषम परिस्थितिलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा हामीले भूमिका निर्वाह गर्न सक्यौँ भने हामीले खोजेको जस्तो समाज चाहिँ भोलि बनाउन सक्छौँ। हामीले खोजेको जस्तो समाज बन्यो भने स्वाभाविक रूपमा त्यो समाजभित्र हाम्रो सञ्चार माध्यमहरू पनि राम्रो तरिकाले चाहिँ सञ्चालन हुन सक्छन्।
राम्रो कुरा हो, बाटो बिराउनु भएन सञ्चारकर्मीले र निष्ठाको पत्रकारिता गर्नु पर्यो, त्यही भन्न खोज्नु भएको छ।
एकदम।
अब यसको सँगसँगै आशा हामीले पस्किरहेका छौँ र आशाका किरणहरू अहिले पनि छन् र नेपालमा हामी स्वाभाविक रूपले अलिकति परिश्रमी छौँ। परिश्रम अनुसारको अथवा पसिना आए अनुसारको हामीले भोजन आदि इत्यादि गऱ्यौँ भने अर्को विदेशमा सम्पन्न देशहरूमा एसीबाट अथवा वातानुकूलित घरबाट निस्कन्छ र वातानुकूलित गाडीमा चढेर सवार गर्छ। अहिलेको विश्व स्वास्थ्य सङ्गठन र विश्वका चिकित्सकहरूको यो अनुसन्धानले के देखायो त भन्दा जति सुखी र सम्पन्न देशहरू छन् त्यहाँ यसले झन् बढी आक्रमण गरिदियो। किन उनीहरूको रोग भनेको सङ्घर्ष नगरेर जो मान्छे निष्क्रिय भएर बस्यो त्यसलाई अझ सजिलरी, हुन त हिजोको दिनमा ज्येष्ठ नागरिकलाई अथवा पूर्वरोगी दीर्घरोगीहरूलाई भेटाउँछ भनेको अहिले त 2 महिनाको बच्चादेखि लिएर 81 वर्षसम्मकोलाई नेपालमै भेटिसक्यो, अन्यत्र 2 महिनाको भेटेको छ भने अब त्यसरी आयो भने 103 वर्षसम्मका वृद्ध वृद्धाहरू पनि सन्च भएर घर जानुभएको छ। यो फेरि आशाको किरण हो, खुसीको कुरा हो। हजुरको यस सम्बन्धमा अलिकति टेलिभिजन मार्फत भन्नुपर्ने अरू केही कुरा?
अब स्वाभाविक रूपमा यहाँले भने जस्तै यो कोरोना सङ्क्रमण चाहिँ सिङ्गो विश्वको लागि नयाँ सङ्क्रमण हो। यो भाइरस योभन्दा अगाडि चाहिँ यसरी भयावह रूपमा देखिएको थिएन अनि यति चाँडै यो फैल्यो कि यसले आज चाहिँ सिङ्गो विश्वलाई चाहिँ एक किसिमले कैद गरेको छ, घरभित्र चाहिँ खुम्चाएको छ। त्यो मानेमा अहिले अब यहाँले भने जस्तै अलिकता सम्पन्नशाली देशहरू जो चाहिँ बढी चाहिँ सुविधाभोगीहरू छन्, जसले चाहिँ खाना पनि एकदमै तौली तौली होइन, अब एक किसिमले उनीहरूको खानपान नै अलि अलि फरक तरिकाको छ। त्यस्तो देशहरूमा यसले बढी सङ्क्रमण चाहिँ गरेको छ, भनौँ समाजमा यसको प्रभाव बढी परेको छ, बढी बिरामी भएका छन्, लाखौँ मान्छेहरू उहाँ मरेका छन्। यहाँले भने जस्तै हाम्रो नेपाल लगायतका केही अलिकता अल्पविकसित मुलुकहरूमा यसले भयावह स्थिति चाहिँ ल्याउन सकेको छैन। यसको पछाडि चाहिँ मलाई कस्तो लाग्छ भने दुईवटा कारण हो। एकातिर चाहिँ सरकारले यसलाई फैलिन नदिनको लागि चाहिँ समयमै लकडाउन एक किसिमले चाहिँ बाहिर देशबाट यहीँ जिल्ला जिल्लाबाट अर्को जिल्लामा जाने यस्ता यस्ता कुराहरूलाई चाहिँ रोक्ने काममा चाहिँ अलिकति सरकारले समयमै कदम चलायो। अर्को कुरा चाहिँ हामीले जो नियमित रूपमा यहाँले भने जस्तै दैनिक रूपमा अहिले पनि हामी नेपालीहरूको खानपिन चाहिँ अधिकांश विभिन्न जडीबुटीहरूसँग आयुर्वेदसँग सम्बन्धित खानेकुराहरू हामीले खाइरहेका हुन्छौँ। त्यो हामीले त्यो जानेर भन्दा पनि त्यो हाम्रो एक किसिमले चाहिँ समाजमा त्यो चाहिँ चलिआएको चलनका रूपमा चाहिँ रहेको छ। जस्तो हामीले बेसार खान्छौँ, हामीले टिमुर खाइरहेको हुन्छौँ, हामीले तेल खाइरहेको हुन्छौँ, हामीले अन्य विभिन्न हरियो सागपातदेखि लिएर अन्य जङ्गलहरूमा उत्पादन हुने विभिन्न कुराहरू हामीले खाइरहेका हुन्छौँ। तर विदेशीहरूले त्यो बिल्कुल त्यसलाई छुँदै छुन्नन्। अनि अब यहाँले भने जस्तै हामीले चाहिँ अब अमेरिकाले हामीलाई चाहिँ साबुन पानीले हात धुनुपर्छ भनेर सिकाएर गयो, अहिले पनि सिकाइरहेछ। विभिन्न प्रोजेक्टहरू नेपालमा चाहिँ साबुन पानीले हात धुनुपर्छ भनेर अमेरिकन प्रोजेक्टहरू नेपालमा चलिरहेछन्। तर त्यही अमेरिकामा चाहिँ हात धुने त परै जाओस्, अब उनीहरू चाहिँ टोयलेट गइसकेपछि चाहिँ कागजले पुस्ने वा एक किसिमले त्यो किसिमको पेपर युज गरेर चाहिँ बाहिर निस्किने प्रचलन थियो। तर अहिले पछिल्लो चरणमा यो साबुन पानीले हात धुने कुरा चाहिँ विश्वभरि चाहिँ सबैले अङ्गीकार गरिसकेको अवस्था छ। यानि मैले भन्न खोजेको के भनेपछि हामीले समग्रमा भन्ने हो भने नेपालीको खानपिनले पनि, यहाँको हावापानीले पनि, विभिन्न कुराहरूले चाहिँ हामीलाई चाहिँ एक किसिमले कोरोनासँग चाहिँ लड्ने सवालमा चाहिँ अलिकति काम गरेको छ। र म तपाईँहरूको टेलिभिजन मार्फत यहाँले भने जस्तै अर्को फरक कुरा के गर्न चाहन्छु भने अहिले पछिल्लो चरणमा यो कोरोनाले चाहिँ एक किसिमले भयावह स्थिति सिर्जना गर्दा गर्दै एउटा सम्भावनाको खोजी चाहिँ गरिदिएको छ। त्यो के मानेमा खोजी गरिदिएछ भने अहिले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू खाएर होला, नखाएर होला, दुःख पाएर होला, हिँडेर होला, विभिन्न समस्याहरूसँग जुधेर अहिले आफ्नो घर फर्किरहनु भएको छ। अहिले चाहिँ उहाँहरूले लाखौँ रुपियाँ खर्च गरेर विदेश गएका व्यक्तिहरू पनि बेरोजगार बसेर अहिले नेपाल आउन खोजिरहनु भएको छ। अब कम्तीमा पनि यो बिचमा कोरोना सङ्क्रमण फैलिसकेपछि अन्य विकसित यहीँको चाहिँ ठुला सहरहरूबाट चाहिँ गाउँ गाउँमा फर्किने क्रम बढेको छ। यसले एउटा के सम्भावना देखाइदिएको छ भने अब हामीले सरकारले अलिकति राज्यले एउटा नीति बनाएर यहाँ स्वदेशमा फर्केका, जिल्लामा फर्केका सम्पूर्ण जनशक्तिहरूलाई चाहिँ यहीँ परिचालन गर्ने सवालमा चाहिँ अब नीति बनाउन सक्यो भने यो अहिलेको यो एउटा अवसरलाई यो हामी जटिल परिस्थितिमा एउटा चाहिँ हामीले प्राप्त गरेको अवसरलाई चाहिँ हामीले सम्भावनामा चाहिँ परिणत गरेर विकासमा हामीले लगाउन सक्छौँ। जस्तो कि यहाँले देख्नुभयो होला अहिले लकडाउनको अवस्था छ। अहिले पनि तपाईँले देखिरहनु भएको छ हाम्रो नेपालमा चाहिँ धेरै खाद्यान्नहरू, चाहे त्यो चामल होला, चाहे त्यो दाल होला, चाहे तरकारीहरू होलान्, धेरै कुराहरू भारतबाट चाहिँ यहाँ निर्यात गरेपछि मात्रै हामीले खान सक्ने अवस्था छ। तर अहिले तपाईँले देखिरहनु भएको छ अधिकांश बारीहरू, खेतबारीहरू बाँझै छन्। त्यसको कारण के हो भनेपछि हाम्रो जनशक्तिहरू सबै चाहिँ बाहिर गइरहनु भएको छ, काम गर्ने मान्छेहरू छैनन्। जसको जग्गा जमिन छ उहाँहरूले पनि प्लटिङ गरेर होइन बाँझै राखेर चाहिँ त्यत्तिकै चाहिँ खेतीयोग्य जमिनहरू पनि बाँझोको बाँझो छन्। अब कम्ती पनि अहिले अब सरकारलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, यहाँ स्थानीय सरकारहरू पनि हुनुहुन्छ, अब कम्तीमा पनि कुनै पनि जमिन बाँझो नराख्ने योजनासहित त्यो चाहिँ जग्गा धनीलाई कन्भिन्स गरेर हुन्छ कि एउटा नीतिमा नियम बनाएर हुन्छ कि सबैले कुनै न कुनै कुरा चाहिँ त्यहाँ लगाउने, कुनै न कुनै उत्पादन गर्ने, अन्य यहाँका रहेका चाहिँ अहिले देशमा फर्किएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र स्वयं देशभित्रै बसेका व्यक्तिहरूलाई पनि कुनै न कुनै श्रमसँग जोड्ने, सिप पेसा व्यवसायसँग जोड्ने, कुनै पनि काम सानो हुँदैन, सम्मानित हुन्छ भन्ने वातावरण सिर्जना गर्ने सवालमा अब तपाईँ हामी सबैले भूमिका निर्वाह गर्न जरुरी छ जस्तो मलाई लाग्छ। जस्तो उदाहरणको लागि तपाईँहरूले पटक पटक कहिलेकाहीँ चाहिँ सफलताका कथाहरू पनि देखिरहनु भएको छ। तपाईँले उदाहरणको लागि ठुलो कुरा होइन, जस्तो हामीले भर्खरै जाडो सिजन सक्यौँ, ठुलो कुरा नै छैन, जाडो सिजन सकेका छौँ। कतिले तपाईँले पनि आफ्नो घरमा चाहिँ सिरक डसना बनाउनु भयो होला, यहीँ हामीले पनि बनायौँ, धेरैले त्यो बनाउनुहुन्छ। तर त्यो सिरक डसना बनाउन आउने एउटा चाहिँ त्यो यस्तो फ्याट फ्याट पार्ने एउटा त्यसलाई चाहिँ मेरो विचारमा 1000-1200 पनि पर्दैन होला जस्तो लाग्छ त्यो किन्ने, अलिकति सिप हुने हो भने। तर त्यो तिनी सबै त्यो सिरक डसना बनाउने मान्छे भारतबाट आइरहेछन्। उनीहरू घर घर पनि डुलेका छन्, पसल थापिकन पनि बसेका छन्। मैले चाहिँ दुई चारजनासँग यही बिचमा चाहिँ सोधेको थिएँ यो जाडो सिजनमा उहाँहरू घर जाने बेलामा, उहाँहरू 3-4 महिना मात्रै नेपाल आइकन 5-6 लाख रुपियाँ यही बनाएर चाहिँ जानुहुने रहेछ क्या। अब 5-6 लाख हिसाबै गर्दाखेरि पनि महिनाकै अब 3-4 महिना काम गर्नुभयो, 5-6 लाख रुपियाँ खाएर बचाएर लगेर जानुभयो। त्यो हिसाबले पनि 40-50 हजार रुपियाँ चाहिँ एक किसिमले वर्षैभरिको जोड्दाखेरि पनि पर्यो। तर हाम्रो नेपाली दाजुभाइहरू महिनामा 20,000 रुपियाँ कमाउनको लागि हजारौँ रुपियाँ खर्च गरेर खाडी मुलुकमा त्यस्तो चाहिने धुपमा होइन, त्यस्तो गर्मीमा गएर काम गर्नुहुन्छ। अब यहीँ देखिरहनु भएको छ होला, यहीँ दाङमै पनि, यहीँ घोराइमा पनि हाम्रो कपाल काट्नेहरू अधिकांश भारतबाट आएका नागरिकहरू हुनुहुन्छ, भारतीय मूलका नागरिकहरू हुनुहुन्छ। अब एउटा चाहिँ कपाल काट्ने पेसा व्यवसाय गर्नको लागि मलाई लाग्छ एउटा ढ्याब्लेमै हामीले चाहिँ पेसा व्यवसाय सञ्चालन गर्न लाग्यो भने पनि 40-50 हजारभन्दा बढी खर्च हुन्न। तर उहाँहरूको आम्दानी खर्च कटाएर 50,000 भन्दा बढी उहाँहरूले कमाइरहनु भएको छ। तर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यही काम गर्नलाई चाहिँ एकदमै अप्ठ्यारो मान्नुहुन्छ। मैले यो अहिलेको सन्दर्भमा यो कुरालाई किन जोड्न खोजेँ भने अब हामी सधैँभरि यही अब लकडाउन अथवा कोरोनाकै सङ्क्रमण भनेर अब हामी बसिरहौँला जस्तो मलाई लाग्दैन। हामी अलिकति आशावादी पनि मान्छे भएका कारण अब कम्तीमा पनि हाम्रो जनशक्तिलाई यहीँ परिचालन गर्ने सवालमा, यहाँ रहेको सिप पेसा व्यवसायलाई सम्मानित गर्ने सवालमा तिमीहरूले जे काम गर त्यो काम चाहिँ व्यावसायिक तरिकाले गर, यो राम्रो हो, काम गर्ने नै राम्रो कुरा हो भन्ने सवालमा चाहिँ हामीले बुझाउन सक्यौँ भने भोलिका दिनहरूमा जस्तो सुकै जटिल परिस्थिति आए पनि हामी यहीँ आत्मनिर्भर भएर बाँच्न सक्ने स्थिति हुन्छ। हामीलाई अप्ठ्यारो पर्दैन, बाहिरबाट कुनै पनि खाद्यान्न कुनै पनि कुराहरू हामीलाई मगाउनु पर्दैन, हामीले उल्टे यहाँबाट चाहिँ बाहिर पठाउन सक्छौँ। अहिले तपाईँले देखिरहनु भयो होला, उदाहरणको लागि नेपाल अन्डामा आत्मनिर्भर भइसकेको अवस्था छ, हामी चाहिँ मासुहरूमा पनि आत्मनिर्भर भइसकेका छौँ। यसै गरी हामीले चाहिँ अन्य माछा लगायतका कुराहरूमा पनि अहिले हामी आत्मनिर्भर भइसकेका छौँ। अब यस्तै यस्तै नयाँ नयाँ कुराहरूमा हामी आत्मनिर्भर बन्ने सवालमा चाहिँ हामीले अलिकति योजना बनाउन सक्यौँ र अहिले नेपाल फर्किएका सम्पूर्ण जनशक्तिहरूलाई परिचालित गर्ने सवालमा चाहिँ योजना बनाउन सक्यौँ भने अहिलेको यो समस्याहरू हामीले छिटोभन्दा छिटो चाहिँ पार लगाउन सक्छौँ जस्तो मलाई लाग्छ।
धन्यवाद, धेरै राम्रो कुरा गर्नुभएको छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
हामी रोग अहिले आएको छ, रोगको उपचार हामीसँग आजका दिनसम्म विश्व स्वास्थ्य सङ्गठनले यो रोगको यही औषधि भनेर ठप्पा अथवा प्रमाण दिएको पनि छैन र यसको खोप पनि तयार भएको छैन। तर मान्छे रोगले पनि मर्छ र मान्छे भोकले पनि मर्छ। यदि अहिले हजुरले भनेकै कुरा सम्पूर्ण सञ्चारकर्मी मित्रहरूले, अध्यक्षज्यूले भनेको कुरा सम्पूर्ण नेपालीहरूले बुझिदियौँ भने साह्रै राम्रो कुरा गर्नुभएको छ। भोकको औषधि हामीसँग छ, त्यो भनेको खेती हो। अहिले हाम्रो खेत पाखा आल्ना काल्नामा गयौँ भने हामीसँग केही छैन। त्यो जलुका गबदा, त्यो पानी गाभादेखि गाभा अथवा त्यो भुइयाको पातसम्म, त्यो म यहाँ नाम लिनै चाहन्छु, डाक्टर अरुणा उप्रेतीले यति राम्रा कुराहरू भनिदिनु भएको छ कि यी सबै कुराहरू हाम्रै यो लट्टेको साग अथवा चौलाइको साग अथवा माटेको साग अथवा लोडेको साग भनेर त्यसलाई भनिन्छ। यी सबै सागहरूमा प्रचुर मात्रामा भिटामिनहरू छन् र त्यो यी चिजहरू औषधीय गुण पनि छ यो भोजनमा। तसर्थ यो भोजन यदि सन्तुलित भयो भने कोरोनालाई केही पर्खाउन सकिन्छ। डाक्टरहरूले के भन्नुभएको छ भने, भोजन विज्ञहरूले के भन्नुभएको छ भने, रोगको औषधि भनेर त हामी अन्न दाल भात तरकारीलाई अथवा मसलाहरूलाई नभन्न बनेन, तर औषधिको काम गर्छ। त्यो हामीले सन्तुलित आहार खायौँ भने र त्यो उत्पादन गर्नको लागि अब हामीले लाजलाई हटाउनु पर्यो। किन काम गर्दाखेरि पसिना आउँछ अथवा काम गर्ने मान्छेलाई हाम्रो अलिकति के बनिदियो भन्दा जो सफा छ, चट्ट छ, कुर्सीमा बसेको छ त्यसलाई राम्रो पेसा मानियो, तर किसानलाई सानो मानियो। यही कारणले हामी रोगबाट, यो कोरोना नयाँ रोग भयो र यसबाट बच्नको लागि पनि र पेट पाल्नको लागि र नेपाली फेरि आत्मनिर्भर, जस्तो 42 सालसम्म हामी बाहिरबाट खाद्य सामग्री केही पनि ल्याउँदो रहेनछ नेपालले। तर त्यसपछि मात्रै अलिअलि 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 गर्दै हामीहरू पहाडबाट अलिकति मधेसतिर झर्दै गयौँ र हाम्रो कोदो लगायतको पहाडमा हुने अन्न अथवा पहाडको त्यसलाई अलिकति सुखारी जीवन भोग्न यतातिर झऱ्यौँ। त्यसैले यो तपाईँले भनेको कुरा अहिले रोगबाट होइन भोगबाट भोलि फेरि नमरोस् भनेर आजकै दिनदेखि सरकारले पनि जो जग्गा बाँझो छ, सबिन प्रियासनको बाँझो जग्गा लोकराज पराजुलीले लिएर जबरजस्ती लियो भने राम्रो मानिँदैन, लोकराजको सबिनले लिँदा पनि राम्रो मानिन्न। तर राज्यले अथवा नगरले ओडाले त्यो एउटा भूमि बैङ्क बनाएर कसले जोत्न खन्न सक्नुहुन्न अथवा बुढा हुनुहुन्छ बुढी हुनुहुन्छ, उहाँको जग्गा त छ, त्यहीबाट हो जीविकोपार्जन गर्ने, तर उहाँ अहिले त्यो जोतखन गर्न सक्नुहुन्न। त्यो जग्गालाई लिने, उहाँहरूलाई पनि केही दिने, सामाजिक रूपमा लिउँ, सामूहिक रूपमा युवाहरूले ठाउँ ठाउँमा गर्न लागिसक्नु भएछ। त्यसैले जग्गा बाँझो नराख्दा यो राम्रो हुनेछ। यो तपाईँका मुखबाट पनि फेरि सुन्न चाहन्छौँ हामी।
स्वाभाविक रूपमा हामीले चाहिँ यो पत्रकार महासङ्घको तर्फबाट पनि अब हामीले सल्लाह सुझावहरू दिएका छौँ। सम्भवतः अब राज्यले यो विषयमा ठोस नीति कार्यक्रम नै अहिलेको बजेटबाट चाहिँ ल्याउँछ होला जस्तो मलाई लाग्छ। यहाँले भने जस्तै अहिले तपाईँले देखिरहनु भयो होला, हामीले दाङमा चाहिँ कम्तीमा पनि हाम्रा किसान दाजुभाइहरूले दङ्गालीलाई पुग्ने तरकारी चाहिँ उत्पादन गर्नुभएको रहेछ। अहिले यो लकडाउनले चाहिँ एक किसिमले देखायो, हामी सबै मिलेर यहाँको उद्योग वाणिज्य सङ्घहरू सबै मिलेर अहिले हामीले कोरोनाको सङ्क्रमण फैलिन्छ कि भन्ने त्रासले पनि भारतबाट चाहिँ हामीले दाङमा चाहिँ तरकारी आउन दिएका छैनौँ। बाहिरबाट खासै चाहिँ तरकारी जन्य खानेकुराहरू आएका छैनन्। तर अहिले दाङमा हेर्नुभयो भने पर्याप्त मात्रामा तरकारीहरू आखिर हाम्रा किसान दाजुभाइहरूले उत्पादन गर्नुभएको रहेछ नि त, त्यसलाई व्यवस्थापन गर्न सकेको छैन। हो यावत कुराहरू हामीले गर्ने सवालमा चाहिँ अब एकजना व्यक्तिले कसैको जग्गा लगिदियो भनेपछि त्यहाँतिर कुनै समस्या आउन सक्छ। तर राज्यले एउटा नीति बनाएर यहाँ रहेका स्थानीय सरकारहरूसँग समन्वय गरेर वडा वडामा त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा कसको जग्गा कहाँतिर बाँझो छ, कसलाई चाहिँ खेती गर्न इच्छुक छ त्यसलाई दिँदाखेरि र जग्गा धनीलाई पनि केही हुने गरिकन चाहिँ हामीले त्यो किसिमको चाँजो पाँजो मिलायो भने त कहीँ समस्या आउँछ जस्तो होला मलाई लाग्दैन, होइन। त्यसले गर्दाखेरि अब कम्तीमा पनि अलि नयाँ ढङ्गबाट चाहिँ अब हामी जान सकेनौँ भने फेरि हामी चाहिँ समस्यामा पर्छौँ। कस्तो समस्यामा पर्छौँ भने तपाईँले देखिरहनु भएको छ, भारतमा अहिले चाहिँ कोरोना सङ्क्रमण व्यापक रूपमा फैलिरहेको अवस्था छ। अब केही समयपछि अहिलेसम्म चाहिँ भारतबाट केही खाद्यान्नहरू आइरहेको अवस्था छ, तर यही तरिकाले भारतमा कोरोना सङ्क्रमण फैलिरह्यो, त्यहाँ सङ्क्रमितको सङ्ख्या फैलिरह्यो भने भारतले चाहिँ त्यहाँबाट चाहिँ सम्पूर्ण खाद्यान्नहरू चाहिँ बाहिर पठाउन्न। उसले किनभने आफूलाई नपुग्ने भइसकेपछि अब बाहिर पठाउने त कुरा हुन्न। अनि अब त्यति बेलामा चाहिँ हाम्रो नेपालमा चाहिँ भोकमरी एक किसिमले खाद्य सङ्कट चाहिँ पर्न सक्छ। त्यो मानेमा अब हामीले छिटोभन्दा छिटो छिटो के उत्पादन गर्न सक्छौँ हामीले तत्काल? मकै हुन सक्ला, यहाँले भने जस्तै पहाडहरूमा कोदो हुन सक्ला, होइन, अन्य तरकारीहरू हुन सक्लान्, अन्य कन्दमूलदेखि लिएर अन्य के के हुन सक्छ, त्यो उत्पादन गर्ने सवालमा चाहिँ नीति ल्याउनु पर्यो। अर्कोतर्फ चाहिँ अब खेती अहिले अब यो बर्खा लाग्दैछ, अब धान खेतको सिजन छ, अब यसलाई चाहिँ कसरी अझै चाहिँ उन्नत धान बिउहरू चाहिँ लगाउने, होइन, किसानहरूलाई चाहिँ कसरी चाहिँ त्यतातर्फ चाहिँ एक किसिमले मोटिभेसन गर्ने, होइन, उत्प्रेरित गर्ने, सम्पूर्ण जग्गामा चाहिँ अनिवार्य रूपले चाहिँ खेती किसानी गर्ने माहौल, होइन, त्यो किसिमको नीति कार्यक्रमहरू हामीले अब छिटोभन्दा छिटो ल्याउन सक्यौँ भने स्वाभाविक रूपमा आजको मितिसम्म चाहिँ अब त्यस्तो खाद्य सङ्कट परेको छैन। तर कोरोनाको सङ्क्रमण यही तरिकाले भारत लगायतका मुलुकहरूमा बढिरहने हो भने नेपालमा चाहिँ अबको 2-3 महिनापछि चाहिँ एक किसिमले चरम खाद्य सङ्कट चाहिँ पर्छ। त्यो चरम खाद्य सङ्कटलाई चाहिँ निवारण गर्नको लागि पनि अहिलेदेखि नै हामीले चाहिँ विभिन्न योजनाहरू बनाउनु जरुरी छ जस्तो मलाई लाग्छ।
त्यही योजनाको लागि भोलि आउने चरम खाद्य समस्या, अब विदेशबाट पनि आउनुहुन्छ हाम्रा नेपाली दाजुभाइ, आफ्नो देश नआएर कहाँ जानुहुन्छ? उहाँहरू मुख र पैसा लिएर त आउनुहुन्छ पक्कै पनि, तर उहाँहरूले त्यो मुख अथवा पेट भर्नको लागि, हातमुख जोड्नको लागि अन्न त चाहिनेछ, तरकारी फलफुल आदि इत्यादि। त्यो सबैको लागि जसरी पत्रकार महासङ्घले खेल पत्रकार खेलकुद पत्रकारिता अथवा चलचित्र पत्रकारिता, साहित्य पत्रकारिता, अब यसरी कला पत्रकारिता विभिन्न क्षेत्रमा पत्रकार महासंघ दाङका अध्यक्षज्यूले नै हजुर आइसकेपछि पनि यो अलिकति जसरी स्तम्भकार पत्रकार, अब स्तम्भ लेखनतिर को को हुनुहुन्छ, यो विशेषज्ञता अथवा विशेष रूपमा त्यसरी छुट्याइएको छ। त्यसैले अहिलेको आवश्यकता भनेको रोग स्वास्थ्यसँग सम्बन्धित पत्रकारिता पनि रह्यो एउटा, र अर्कोतिर रहेर यो कृषिसँग सम्बन्धित केही साथीहरूले कलम चलाउनु भयो भने अब हामी पत्रकार भनेको हामी आफै सबै जान्ने भन्दा पनि हामीले विभिन्न विधाका विज्ञहरूका कुरा यसै गरी राख्ने हो। त्यसैले गर्दाखेरि त्यसमा यहाँको के छ धारणा?
अब एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले पत्रकार महासङ्घको तर्फबाट पनि र मेरो व्यक्तिगत रूपमा पनि अब विधागत रूपमा चाहिँ विषयगत पत्रकारिता सुरु गर्नुपर्छ भन्ने मान्यता मैले चाहिँ म अध्यक्ष भइसकेपछि अलि व्यवस्थित तरिकाले हामीले अगाडि बढायौँ। त्यसले गर्दाखेरि अहिले पछिल्लो चरणमा यहाँले भने जस्तै खेल पत्रकारिता होइन, यसै गरी मनोरञ्जन पत्रकारिता, अन्य विभिन्न विधासँग जोडिएका पत्रकारिता सङ्गठनहरू पनि खुलेका छन्, हामीले खोल्ने क्रममा छौँ। यहाँले भने जस्तो अहिले पछिल्लो चरणमा अहिलेको कोरोना कालले चाहिँ अलि बढी चाहिँ कृषि र स्वास्थ्यसँग सम्बन्धित विज्ञ पत्रकार साथीहरू पनि उत्पादन गर्नुपर्छ र त्यही किसिमले चाहिँ उनीहरूलाई चाहिँ त्यो क्षेत्रमा परिचालन गर्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा खड्किएको पनि छ। र हामीले यसलाई अलिकता अब योजनाबद्ध तरिकाले अलिकता यहाँ खुकुलो भयो, काम गर्ने वातावरण भयो भने हामीले अब कसरी विषयगत रूपमा चाहिँ अहिलेको स्वास्थ्यसँग सम्बन्धित, यसै गरी कृषिसँग सम्बन्धित अन्य विभिन्न अहिलेको अवस्थाबाट चाहिँ अलिकता समाजलाई माथि उकास्नको लागि गरिने पत्रकारिता गर्ने सवालमा चाहिँ हामीले विभिन्न तालिमहरू होइन, विभिन्न कार्यक्रमहरू, सङ्गठन निर्माणदेखि लिएर अन्य कुराहरूलाई पनि अगाडि बढाउनेछौँ। र अहिले चाहिँ अब कोरोना काल भएका कारणले चाहिँ यसलाई हामीले त्यसरी व्यवस्थित तरिकाले अगाडि बढाउन सकेका छैनौँ। अब त्यो सवालमा चाहिँ पत्रकार महासङ्घको तर्फबाट यहाँले भने जस्तै सबै क्षेत्रलाई चाहिँ व्यवस्थित गर्ने सवालमा, सबै क्षेत्रसँग पत्रकारितालाई जोड्ने सवालमा विधागत पत्रकारिताको सुरुवात चाहिँ हामीले गर्नेछौँ।
धन्यवाद। र यसको सँगसँगै म अर्को कुरा, अब अलिकति हामी आशाका कुरा गर्दा गर्दै तपाईँ त साहित्यकार पनि हो, पत्रकार पनि हो, पत्रकार त त्यही कुरा गरिरहेका छौँ र त्यसको गीतकार पनि हो तपाईँ, र सबैभन्दा ठुलो यस क्षेत्रमै मलाई जहाँसम्म थाहा भएसम्म र अर्काले दाबी नगरेसम्म यस क्षेत्रको 8वटा उपन्यास लेख्न सक्ने सविन प्रियासन तपाईँ नै हो। त्यो हामीलाई पनि खुसी लाग्छ। हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यू के छ कसो छ भन्दा 8वटा उपन्यास लेखिसक्नु भएको छ, अरू त गीत सङ्गीत कलातिर खेलकुदतिर सबैतिर भ्याउनुहुन्छ। हो, यही सबैतिर पुग्ने सविन प्रियासनले समय कसरी व्यवस्थापन गर्नुभएको छ?
अब यस्तो रहेछ, यो समय भन्ने कुरा व्यवस्थापन गरेपछि आफूले सेड्युल बनाएपछि त्यो मिल्ने कुरा रहेछ। जस्तो मैले धेरै साथीहरूलाई भन्छु, कुनै दिन जसको किताबहरू मैले पढ्थेँ, आज ती हाम्रा अग्रजहरूले खासै किताब सिताब अथवा लेखसेख लेखेको मैले देख्दैन। उहाँहरूसँग कहिलेकाहीँ भेट हुन्छ, तैँले कतिखेर चाहिँ पत्रकार महासङ्घको अध्यक्ष पनि छस्, अब प्रेस सङ्गठनको प्रदेश नम्बर 5 को संयोजक पनि छस्, यसै गरी अब पत्रिकासँग पनि जोडिया छस् होइन, अन्य विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध छस्। अब कतिखेर यो किताबहरू होइन निकाल्छस्, लेख्छस्, कतिखेर गीतहरू लेख्छस्, अब कि कसैले लेखे पो तैँले निकाल्छस् कि होइन, यहाँ तैँले कहिले रमाइलो गर्ने बेलामा उहाँहरूले भन्नुहुन्छ। तर मेरो बानी कस्तो छ भने म चाहिँ कुनै पनि जस्तो किताब लेख्न बसेँ भने म दिनमा आधा घन्टा भए पनि त्यसलाई चाहिँ छुट्याउँछु, त्यो नसकिँदासम्म। अब त्यो हप्ता दिनमा पनि सकिन सक्छ त्यो किताब, त्यो किताब चाहिँ 15 दिनमा पनि सकिन सक्छ, आफ्नो नियमित कामहरू गरिरहँदाखेरि पनि। अनि त्यो किताब महिना दिन पनि सकिन सक्छ। कम्तीमा पनि थोरैमा पनि आधा घन्टा भए पनि त्यसलाई चाहिँ समय दिन्छु मैले। त्यसले गर्दा के हुँदैछ, आज आधा घन्टा लेख्यो, भोलि आधा घन्टा लेख्यो, पर्सि आधा घन्टा लेख्यो, महिना दिनमा त सकिन्छ नि त, सकिन्छ नि त।
सकिन्छ।
तर लेख्न नबस्ने हो भने त्यो वर्ष दिनमा पनि सकिन्न। त्यसले गर्दाखेरि मैले साथीहरूलाई भन्ने गरे नै हो, अब हामी व्यावसायिक तरिकाले एउटा किताब लेख्नको लागि हामी कुनै छुट्टै ठाउँमा जाने अवस्था छैन। जस्तो काठमाडौँकै व्यावसायिक लेखकहरूले जसले उपन्यासहरू विभिन्न किताबहरू निकालिरहनु भएको हुन्छ, उहाँहरूले महिना दिन 2 महिना त्यही किताब लेख्नको लागि कुनै ठाउँमा गएर एकान्तमा गएर उहाँहरूले पूर्ण रूपले 24 घन्टा, दिनको 24को 24 घन्टा त्यही किताबलाई दिनुहुन्छ, घोत्लिनुहुन्छ, सोच्नुहुन्छ, त्यही लेख्नुहुन्छ। अनि महिना दिनपछि 2 महिनापछि बल्ल फर्केर आएर अनि त्यो निकाल्ने प्रोसेसमा जानुहुन्छ। तर अब म त व्यावसायिक लेखक त होइन, अब मेरो विभिन्न जिम्मेवारी छ।
त्यो गर्न लाग्यो भने त मेरो यहाँ पत्रकार महासंघ पनि डुबिहाल्छ होइन, पत्रिका डुबिहाल्छ, अरूको कामहरू डुबिहाल्छ। अब मेरो अहिलेको प्राथमिकता त अब किताब लेखनभन्दा पनि अरू क्षेत्रहरू छ, तर आफ्नो रुचि त फेरि किताब लेख्ने पनि छ। अब यसलाई कसरी चाहिँ पुरा गर्ने भन्दाखेरि मैले चाहिँ यो फर्मुला चाहिँ अख्तियार गरेँ। त्यसले गर्दाखेरि वर्षमा यहाँले भने जस्तै अहिलेसम्म चाहिँ लगभग 4 वर्ष भयो। मैले योभन्दा लगभग 12-13 वर्ष अगाडि चाहिँ दुईवटा किताब निकालेको थिएँ, त्यो त्यति मोटो पनि थिएन होइन, भुमरी र रोदनपछिको भन्ने उपन्यास। अनि त्यसपछि लगभग 8-9 वर्ष चाहिँ म पत्रकारितामा पूर्ण रूपले चाहिँ डुबेँ। मैले लेख्ने कामै गरेन, यो साहित्यको स पनि लेखेन। त्यसपछि विगत 4 वर्षदेखि चाहिँ लगातार मैले उपन्यासहरू लेखिरहेको छु। यो विगत 4 वर्षको दौरानमा मैले 6वटा उपन्यास चाहिँ निकालेँ। अनि मैले एक वर्षमा 3वटा उपन्यास पनि निकालेँ। 75मा चाहिँ मैले 3वटा उपन्यास निकालेँ। अब 76मा चाहिँ उपन्यास निकाल्छु भन्दा भन्दै अब यही चैतको महिनामा चाहिँ मेरो एयर होस्टेस भन्ने बुक चाहिँ लन्च हुने कार्यक्रम थियो। अब ठ्याक्कै चैत 11 गते लकडाउन पऱ्यो, त्यसले गर्दाखेरि मेरो त्यो अहिले त्यो निकाल्ने कार्यक्रम चाहिँ एक किसिमले पेन्डिङ भएको छ। अनि अब यो अहिलेको अवधिमा मैले अहिलेको यो लकडाउनलाई अलिकता फोकस गरिकन, लकडाउनमा पनि अब मान्छेको जिन्दगी हुन्छ होइन, अहिले समस्या झेलिरहेका छन्, विभिन्न अप्ठ्याराहरू छन्, बाहिरबाट मान्छेहरू आइरहेका छन्। अब अहिलेको चाहिँ यो कोरोना सङ्क्रमणबाट कसरी मुलुकलाई अगाडि बढाउने, अहिलेको यो खस्किँदो अर्थतन्त्रलाई कसरी अगाडि बढाउने भन्ने कुरा सँगसँगै मैले त्यसको शीर्षक चाहिँ लकडाउन लभ भनेर दिएको छु होइन। त्यो लगभग सकिसकेको छ भने पनि भयो। लगभग यो चाहिँ लेख्न लागेको पनि 10 दिन जति मात्रै भयो होला। 10 दिनको यो बिचमा चाहिँ मैले लगभग 50,000 शब्द चाहिँ किताबको लागि पुग्ने शब्द लेखिसकेको छु होइन। किताब तयार छ, तर अब अलिकति मिलाउने क्रममा अरू 10,000 जति शब्द चाहिँ अब अलिकति फुलबट्टा के के यसो भर्दाखेरि चाहिँ अब त्यो थपिन्छ होला। लगभग 60,000 शब्दको सेरोफेरोमा मेरो त्यो किताब पनि अब यो लकडाउन अलिकति खुकुलो भयो भने त्यो दुईवटा किताब चाहिँ मैले सँगै निकाल्ने पनि तयारी गरेको छु। तसर्थ म तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण मेरा शुभेच्छुक साथीहरूलाई जो जो अलिकता चाहिँ समय व्यवस्थापनमा बढी चिन्तित हुनुहुन्छ, तपाईँहरूले चाहने हो भने, भित्रै इच्छा शक्ति हुने हो भने समय व्यवस्थापन गर्न सकिन्छ, हरेक कामहरूमा सहभागिता जनाउन सकिन्छ।
धन्यवाद। अब यो यसको सँगसँगै म अब अन्त्यतिर तपाईँलाई यसपछि यो भर्खरै यो तपाईँसँग अन्तर्वार्ता लिन आउने क्रममा एउटा के भयो त भन्दा गोर्खा हस्पिटलले एभरेस्ट इन्सुरेन्समा आएर 70 जना डाक्टर एवं त्यहाँका व्यवस्थापक कर्मचारी 70 जनाको यो कोभिड-19 इन्सुरेन्स अथवा कोरोना बिमा भनेर गराएर जानुभयो। यसो गर्दाखेरि कति छ त भन्दा 1 लाखको इन्सुरेन्स गर्दाखेरि त्यो 15 दिनपछि 1 वर्षसम्म त्यो म्याद हुँदो रहेछ र 1 वर्षसम्म त्यो बिमा गर्यो भने 1 लाख रुपियाँ सरकारले अरू उपचार गर्दा अब उपचार त सरकारले गर्छ, तर झोलिलो पोसिलो स्वस्थ रहनको लागि त्यो बिरामी कोभिडको सङ्क्रमण देखिए पनि ऊ त्यसबाट उन्मुक्त होस्, स्वस्थ होस् भनेर बिमा हुँदो रहेछ।
बिरामी भएमा देखेमा
यी सम्पूर्ण स्वास्थ्यकर्मीदेखि सञ्चार यो सुरक्षा र सञ्चारकर्मीहरूलाई पनि त्यो इन्सुरेन्स एकदमै महत्त्वपूर्ण लाग्यो।
एकदमै होइन, एकदमै राम्रो पोलिसी ल्याउनु भएको रहेछ होइन।
तपाईँले के सोच्नुहुन्छ यसको बारेमा?
यसमा हाम्रो पनि समर्थन छ र जहाँसम्म यहाँले भने जस्तै हामी पत्रकारहरूको पनि हामीले त्यो बिमा गरिदिन पायौँ भने अलि बढी जोखिममा रहेर काम गर्ने भनेकै सुरक्षाकर्मीहरू होइन, स्वास्थ्यकर्मीहरू, सञ्चारकर्मीहरू हो। त्यो मानेमा अब पत्रकार महासङ्घमा छलफल चलाएर हामीले दाङका सम्पूर्ण सञ्चारकर्मीहरूको कसरी चाहिँ त्यो बिमा पोलिसी अन्तर्गत हाम्रा साथीहरूलाई अगाडि बढाउन सक्छौँ, त्यसको लागि चाहिँ मैले चाहिँ आफ्नो वातावरण मिलाउने छु।
धन्यवाद यो मिलाउनको लागि। र अब तपाईँलाई जाँदा जाँदै यो कुरा सोधिएको भए हुन्थ्यो भन्ने केही लागेको छ भने हाम्रो सप्तरङ्गी एचडी टेलिभिजन अहिले यो दाङबाट देशभरि पुगेको छ र म्याक्स टेलिभिजन मार्फत हामी कुनै न कुनै सहयोग त लिनै पर्ने छ।
होइन,
त्यसैले म्याक्स मार्फत म्याक्स टेलिभिजनमा हामी हेर्न सक्छौँ यसलाई। त्यसले गर्दा देशभरि पुगेको छ र सबिन प्रियासन पनि चर्चित, देशभरि चर्चित पत्रकारिता क्षेत्रको व्यक्ति हो। तसर्थ केही भन्न छ कि टेलिभिजन मार्फत?
सर्वप्रथम त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा पनि दाङबाट देशैभरि प्रसारण गर्ने गरेर यहाँहरूले सप्तरङ्गी टेलिभिजन खोल्नुभएको छ। यसले एक प्रकारले दाङका सम्पूर्ण गतिविधिहरूलाई बाहिर पठाउने सवालमा सहजता महसुस भएको छ होइन। हामी कतिपय कार्यक्रमहरूमा पनि सँगसँगै भइरहेका हुन्छौँ र म यहाँहरूको टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने यति बेला एकदमै सङ्कटको एकदम विषम परिस्थितिमा हामी छौँ। त्यो मानेमा हामीले हाम्रो पत्रकारितालाई मूल्य मान्यताभित्र रहेर, पत्रकारिताको मूल्य मान्यताभित्र रहेर समाजलाई चाहिँ यो कोरोना सङ्क्रमणबाट कसरी अगाडि बढाउने, अहिलेको यो अघि यहाँ भोकका कुराहरू थिए, अहिलेको खाद्य सङ्कटलाई चाहिँ कसरी निवारण गर्ने र कसरी हामी सुरक्षित भएर आफू, आफ्नो घर परिवार अनि सिङ्गो समाजलाई चाहिँ कसरी सुरक्षित राख्ने भन्ने सवालमा चाहिँ तपाईँ हामी सञ्चारकर्मीहरू, यसै गरी जति पनि सरकारवाला निकायहरू हुनुहुन्छ सबैजना इमान्दारीपूर्वक निस्वार्थ रूपले चाहिँ अगाडि बढौँ। तपाईँ हामी सबै अगाडि बढ्यौँ र मान्छे समाजमा मान्छेलाई बाँच्न सक्ने वातावरण तपाईँ हामीले निर्धक्क रूपमा बाँच्न सक्ने वातावरण तपाईँ हामीले बनाउन सक्यौँ। यो कोरोना सङ्क्रमणलाई छिटोभन्दा छिटो हाम्रो मुलुकबाट हटाउन सक्यौँ र त्यो वातावरण हामीले निर्माण गर्न सक्यौँ भने मात्रै, मान्छे रह्यो भने मात्रै हाम्रो पत्रकारिता रहन्छ, समाज रहन्छ, अन्य क्षेत्रहरू रहन्छन्। त्यो मानेमा तपाईँ हामीले भूमिका खेलौँ। म सम्पूर्ण अन्य सरकारवाला निकायहरूलाई पनि हातेमालो गर्दै एकताबद्ध भएर अहिलेको यो विषम परिस्थितिलाई पार लगाउने सवालमा तपाईँ हामी सबै एक ढिक्का भएर अगाडि बढौँ, यही भन्न चाहन्छु म।
धन्यवाद। आज हामी पत्रकार महासंघ दाङका अध्यक्ष सविन प्रियासनज्यूसँग सप्तरङ्गी एचडी टेलिभिजनको कोरोना अपडेट अथवा कोभिड-19 अपडेट कार्यक्रममा छौँ, यति बेर कुरा गऱ्यौँ र यसको सँगसँगै हामी आशाको उज्यालो भोलि, जसरी अध्यक्षज्यूले भोलिको आशाको खेती गर्ने कुरा गर्नुभएको छ, यहाँहरूका हलो र कुटो कोदालो जस्तै गरी कलम, क्यामेरा अथवा रेकर्डर पकड्ने हातहरूले उज्यालोको खेती गर्नुहुनेछ। र आज हामी सविन प्रियासनज्यूलाई धन्यवाद दिँदै क्यामेरामा हुनुहुन्छ नारायण नेपालज्यू र म लोकराज पराजुली बिदा चाहन्छु। नमस्कार।